मकाउमा नेपाली बाघको गर्जन, रोड टु युएफसी'को सेमिफाइनलमा पुगे रविन्द्र ढाँट। संसारकै ठुलो युएफसी रिङमा नेपालको झन्डा, विपक्षीलाई दोस्रो राउन्डमै knockout। Nepali mixed martial art MMA खेलाडी रविन्द्र ढाँटले प्रतिष्ठित युएफसीको छनौट प्रतियोगिता रोड टु युएफसी 5मा शानदार जित दर्ता गराएका छन्। चीनको मकाउमा आयोजित उक्त प्रतियोगिताको ब्यान्टम वेट विधा अन्तर्गत भएको क्वार्टर फाइनल भिडन्तमा रविन्द्रले आफ्ना विपक्षीलाई दोस्रो राउन्डमै पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेका हुन्। खेलमा रविन्द्रले फिलिपिन्सका फाइटर किम्बर्ट अलिन्टोजोनको सामना गरेका थिए। प्रतिस्पर्धामा नेपाली खेलाडी रविन्द्र सुरुदेखि नै आफ्ना फिलिपिनो प्रतिस्पर्धी सामु पूर्ण रूपमा हाबी र एकपक्षीय देखिएका थिए। खेलको पहिलो र दोस्रो दुवै राउन्डमा अत्यन्तै आक्रामक एवं शक्तिशाली प्रदर्शन गरेका उनले दोस्रो राउन्डमा विपक्षीलाई बजारिँदै नकआउट हानेर सहज जित निकालेका हुन्। यो शानदार जितसँगै रविन्द्रले विश्वकै सबैभन्दा ठुलो र प्रतिष्ठित मार्शल आर्ट्स खेल संस्था युएफसीको मुख्य मञ्चमा पुग्ने आफ्नो सम्भावनालाई थप बलियो बनाएका छन्। अन्तर्राष्ट्रिय रिङमा नेपालको झन्डा फहराउँदै विपक्षीलाई परास्त गरेपछि अहिले सामाजिक सञ्जाल र खेलकुद वृत्तमा उनको चौतर्फी प्रशंसा र चर्चा भइरहेको छ। सेमिफाइनलमा पुगेका रविन्द्रको आगामी यात्रालाई नेपाली खेलप्रेमीहरूले निकै चासोका साथ हेरेका छन्।
6 wins, 3 losses. He stands 161 centimeters tall, weighing in at 53.5 kilograms. Representing L1 Muay Thai Fight Gym, Ruby Rana. And introducing his opponent, fighting out of the red corner, holding a professional record, 5 wins, 3 losses. He stands 165 centimeters tall, weighing in at 53.5 kgs. Representing Yodha Muay Thai, Dawa Thapa.
फाइनली जितियो साथीभाइहरू, जितियो। आज फेरि नेपालको यो रातो र चन्द्र सूर्य झन्डा विश्वको कुना कुनामा हल्लियो। आज अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो नेपालको यो झन्डा हल्लियो क्या साथीभाइहरू, जितियो क्या फाइनली। आज रोड टु युएफसीमा हाम्रो रविन्द्र ढाँट दाइले फिलिपिन्सका किङ बट अलिनलाई त्यस्तो हान्नुभयो, यस्तो हान्नुभयो कि लडाएपछि उठ्नै दिनु भएन दाइले यार। 4 मिनटमा खेल खत्तम। सुलुलुलु सुलुलुलु। नेपाल हो क्या, गुन्द्रुक अनि ढिँडो खाएको बल त्यस्ता नाथेहरूलाई होइन, यस्तो मिठो आयो कि मा कसम यस्तो बवाल मजा आयो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। सबै साथीभाइहरूले रविन्द्र ढाँट जय नेपाल लेख्नुहोस् त कमेन्टमा, सबैजनाले जय नेपाल लेख्नुहोस्। सबजनालाई यो भिडियो सबजनाले रिपोस्ट गर्नुहोस्, सबजनाले सेयर गर्नुहोस्। हाम्रो नेपालको यो सब देखाउनुपर्छ, मान्छेलाई देखाउनुपर्छ क्या। हामी नेपाली कम छौँ, हाम्रो यो कला, हाम्रो यो इतिहास, यो हाम्रो बल, यो हाम्रो तागत र रविन्द्र ढाँट दाईको त्यो कसम बाघ हुँ भन्थ्यो क्या, बाघ हुँ म भन्थ्यो त्यसले। हामी त्यो हिमालयन टाइगरलाई ढाल्छौँ, त्यसको हाइट मात्रै ठुलो हो भन्थ्यो, हाम्रो दाईको बलै ठुलो हो। त्यस्तो नथ्यो। पाँच सबैजनाले comment, like, subscribe, take care.
बझाङको बाघले जितेर कम्ती खुसी भएको छु म। आम्मा, बझाङको बाघ त नि उतातिर पुगेर नि विनर भएर आउनुपर्छ, आफ्नो त छैन फेरि ज्यानमा केही तागतै छैन। जे होस् बझाङको बाघले जित्नुभएको छ, म एकदम खुसी छु। रविन्द्र ढाँटले चाहिँ अहिले मिक्स मार्सल आर्टबाट यस्तो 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 खेलेर के के खेलेर जित्नुभयो सबैलाई थाहा छँदैछ। मिक्स मार्सल आर्टको खेलाडी रविन्द्र ढाँटले रोड टु युएफसीमा जितेर आउनुभएको छ। अब आउन त बाँकी नै छ, जे होस् जित्नुभएको छ, म पनि खुसी भएको छु। ल बझाङतिर यस्तो खतरा, अब नेपाली, एक त नेपाली, त्यसमाथि बझाङको आमा खतरा, अनि बझाङको बाघ भनेर उहाँलाई त्यत्तिकै भनेको होइन। यो गेम हेरेपछि मलाई पनि कता कता एकछिन म पनि गेम खेल्न जाउँ कि जस्तो लाग्यो, तर मलाई त एकैमा नकआउट हानिदिन्छु होला जस्तो लाग्छ। पहिलादेखि अलिअलि यस्तो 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 गर्न पाएको भए हुने रहेछ, गरिएन। अहिले यो गेम हेर्दा चाहिँ अलिक जोस जाँगरै लागेको छ। जे होस् नेपालमा खेलाडीहरूले पनि धेरै राम्रो गर्नुभएको छ, यो कुरामा चाहिँ एकदमै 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 धेरै धेरै खुसी भएको छु। हजुरहरूलाई कस्तो लाग्यो? हेर्नुभयो गेम? कसले हेर्नुभयो, कहाँ कहाँबाट हेर्नुभयो भन्नु त यसो कमेन्ट गर्नु त साथी हो। म चाहिँ खुसी भएँ, मस्त खुसी छु। आज मासु पार्टी हुन्छ मेरो, अब आज त्यस्तै सोच्दैछु म। रविन्द्र ढाँट उता जित्ने, यता ढाँटे नि नढाँटे नि मैले यताबाट मासु खान्छु अब। ल स्योर हो, यो कुरा सत्य हो, खान्छु आज।
अबको केही घण्टामा हाम्रो नेपालको शान बझाङको बाघ रविन्द्र ढाँटको गेम आउँदैछ साथी हो। यो गेम चाहिँ चाइनाको मकाउमा सुरु हुँदैछ। नेपाली समय अनुसार 3:45बाट यो गेम सुरु हुँदैछ र रविन्द्र ढाँटको गेम आउँदा जेलसम्म लगभग 4:30 अथवा 4:45तिर हाम्रो रविन्द्र ढाँटको गेम आउँदैछ। किनकि रविन्द्र ढाँटको गेमभन्दा अगाडि पनि तीनवटा गेमहरू रहेको छ। यो गेम चाहिँ नेपाली समय अनुसार 3:45 बजेबाट सुरु हुँदैछ र यो गेम कहाँबाट हेर्न सकिन्छ भन्दाखेरि गुगलमा गएर वायो यानो टिभी सर्च गरेर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र युएफसीको आधिकारिक फेसबुक पेज, युट्युब च्यानलहरूबाट पनि हेर्न सक्नुहुन्छ। र धेरैजना साथीहरूले यो लाइभ चाहिँ पैसा तिरेर मात्र हेर्न सकिन्छ भनेर भन्नुभएको थियो, तर त्यस्तो नभइकन यो लाइभ चाहिँ गुगलमा गएर वाइओ यानो टिभीबाट पनि तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ है त साथी हो। र सम्पूर्ण साथीहरूले हाम्रो नेपालको शान बझाङे बाघलाई चाहिँ जितको धेरै धेरै शुभकामना चाहिँ दिनुहोला। रविन्द्र ढाँटलाई हामी सम्पूर्ण नेपालीको साथ र सपोर्टको खाँचो छ के। र आजसम्म नेपाल सरकारले रविन्द्र ढाँटलाई कुनै पनि आर्थिक सहयोग गरेको छैन, तर पनि यो स्थानमा नेपालको नाम पुर्याउनु भनेको सानोतिनो कुरा होइन साथी हो। त्यसैले सम्पूर्ण साथीहरूले रविन्द्र ढाँटलाई साथ र सहयोग दिनै पर्छ। र अबको सरकारमा हाम्रो बालेन शाह हुनुहुन्छ, अवश्य पनि बालेन शाहले केही न केही चाहिँ सहयोग गर्नुहुन्छ भन्ने आशा छ। र हाम्रो रविन्द्र ढाँटलाई जितको अग्रिम धेरै धेरै शुभकामना। र यो गेम कहाँबाट हेर्न सकिन्छ भन्दाखेरि गुगलमा गएर वायो यानो टिभी सर्च गरेर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र युएफसीको आधिकारिक फेसबुक पेज, युट्युब च्यानलहरूबाट पनि हेर्न सक्नुहुन्छ।
कङ्ग्रेचुलेसन रविन्द्र दन्त, आज मकाउमा भएको एमएमए फाइटरमा फिलिपिनका एलिन कोजङसँग रविन्द्र दन्तले जितेका छन् र यतिखेर नेपालको लागि यो एकदमै गर्वको कुरा भएको छ। भर्खरै भर्खरै मात्र सकिएको होइन, उसको लाइभ हेरिरहेको थिएँ अनि फाइनल्ली नेपालले जित्यो। यस्तो मजा आउँदो रहेछ आफ्नो देशको नाम होइन अन्तर्राष्ट्रिय स्तरमा यसरी जित्दाखेरि। ओ my God, बिना कुनै कोच, बिना कुनै कसैको सहायता, आफूले पर्सनल्ली मेहनत गरेर यो लेभल इन्टरनेसनल लेभलसम्म पुगेर इन्टरनेसनल गेममा आजको जुन नेपालको जित रहेको छ त्यो साँच्चै नै साँच्चै नै एकदमै नेपालीहरूको लागि गर्वको कुरा रहेको छ। Congratulation and thank you so much नेपाललाई इन्टरनेसनल लेभलमा यसरी प्राउड गर्नको लागि जुन रविन्द्र दन्तले जुन फाइट गर्नुभएको छ त्यसको लागि धेरै धेरै thank you. यसरी नै अगाडि बढ्नु होला, नेपाललाई सधैँ प्राउड गर्नुहोला। र बिना कुनै कोचका, बिना कसैको सहायता एउटा साधारण व्यक्ति त्यो लेभलसम्म पुग्नु भनेको चाहिँ अनएक्सपेक्टेड है। अब चाहिँ सरकारले खेलाडीहरूको लागि एकदमै एकदमै राम्रो व्यवस्था गरिदिनुपर्छ। Once again congratulation Nepal and congratulation Rabindra Dant.